अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तामहं वन्दे वत्सलां शक्तिमातरं। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 298औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण महिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। तन्त्रका विविध आयामहरूका बारेमा चर्चा परिचर्चा गर्ने क्रममा हामीले आज यो गुरु पूर्णिमाको पूर्व सन्ध्यामा गुरु तत्त्वको बारे, गुरु र गुरु पूर्णिमाको बारेमा हामीले आज चर्चा गर्दैछौँ। तन्त्रमा गुरुको स्थान के हुन्छ, तन्त्रमा मात्रै नभइकन समग्र आध्यात्म साधनामा पनि गुरुको स्थान के हुन्छ, गुरु पूर्णिमाको महत्त्व के हुन्छ भन्ने विषयमा आज हामीले चर्चा गर्दैछौँ। आज हामीसँग नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सर हुनुहुन्छ। उहाँ वरिष्ठ संस्कृतिविद हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति पनि हुनुहुन्छ। यहाँहरूलाई विदित भएकै कुरा हो। र यो संस्कृति, तन्त्र, इतिहास, नेपालको विविध पक्षहरूमा पनि, बहुआयामिक विधाहरूमा पनि सरको विशेष दखल रहेको कुराहरू पनि यहाँहरूलाई विदितै छ। र उहाँबाटै आज हामीले तन्त्र चर्चाको यो कार्यक्रममा प्रवचन श्रवण गर्दैछौँ गुरु र गुरु पूर्णिमाको महत्त्व विषयमा। यो कार्यक्रम तन्त्र चर्चा परिवार फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र महानुभाव जुममा जोडिनुहुने महानुभावहरूलाई मैले यहाँहरूले आफ्नो अडियोलाई चाहिँ अनिवार्य अन अफ राखिदिनु हुनको लागि अनुरोध गर्छु र आफ्नो भिडियोलाई चाहिँ यथासम्भव अन राखिदिनु होला, यति निवेदन गर्छु। र यो कार्यक्रम करिब 1 घन्टा समयावधिको हुनेछ। कार्यक्रमको पूर्वखण्डमा प्रवचनकार नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सरले आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चातको समयमा हामी अन्तर्क्रिया गर्नेछौँ। मैले यति निवेदन गरेँ र यो कार्यक्रम डाक्टर साहेबलाई मैले हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
हरिओम तत्सत् ब्रह्मणे नमः। सबभन्दा पहिले भगवान दक्षिणामूर्तिलाई प्रणाम गर्दछु, माता गौरीलाई प्रणाम गर्दछु, भगवान वेदव्यासलाई प्रणाम गर्दछु र भगवान शाक्यमुनि बुद्धलाई प्रणाम गर्दछु र यसमा सहभागी समस्त भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। र भोलि 2083 साउन 13 गते बुधबार आषाढ शुक्ल पूर्णिमा र गुरु पूर्णिमा र यस गुरु पूर्णिमाको सुखद उपलक्ष्यमा, पावन उपलक्ष्यमा तन्त्र चर्चा परिवारले आयोजना गरेको यो कार्यक्रममा हामी गुरु र गुरु पूर्णिमाको महत्त्वको बारेमा यहाँ सत्सङ्ग गर्दैछौँ। सबभन्दा पहिले गुरु भने के हो भने जुन व्यक्तिले आफ्नो ज्ञान र विद्याको गुरुत्वाकर्षणबाट यो समस्त चराचर जगतलाई आफूतिर आकर्षण गर्न सक्दछ र जुन व्यक्तिले आफ्नो ज्ञान र विद्याको प्रभावबाट यो जगतको अज्ञानलाई हटाउन सक्दछ र जगतको कल्याण गर्न सक्दछ र त्यो ब्रह्मनिष्ठ र स्थित प्रज्ञा भएका व्यक्ति गुरु कहलाउँदछ। अब गुरुको अर्थ यो हो। अब गुरुको धेरै प्रकारले व्याख्या गर्न सकिन्छ, तर गुरुको चाहिँ सामान्य अर्थ अब यो। अब रह्यो आषाढ शुक्ल पूर्णिमा, गुरु पूर्णिमा किन भनियो त र गुरुको हुन्छ? गुरुको व्याख्या त मैले गरेँ, र आषाढ शुक्ल पूर्णिमालाई किन गुरु पूर्णिमा भनियो, गुरु भनेको को? सबभन्दा पहिले अब आषाढ भनेको के हो भने चन्द्रमा 27 नक्षत्र मध्ये उत्तराखाडा नक्षत्रको नजिकमा गएर आफ्नो 16 कलाले पूर्ण भएको दिन आषाढ शुक्ल पूर्णिमा कहलाउँदछ। र त्यो आषाढ शुक्ल पूर्णिमाको नामबाट त्यो मास अथवा महिनाको संस्कृतमा आषाढ र आषाढलाई नेपालीमा असार भनेर भनेको छ।
र आषाढ शुक्ल पूर्णिमाको नामबाट यो महिनाको आषाढ नाम रह्यो। उसो भने आषाढ भनेको के हो? आषाढ भनेको आषाढको अर्थ चाहियो। प्रत्येक नक्षत्रका नाम हुन्छन्, पूर्वाषाढ, उत्तराषाढ भन्ने। अब पेटफारे खलाई खा पनि भन्ने छ, अहिले उत्तराषाढ, पूर्वाषाढ, उत्तराषाढ, पूर्व र उत्तर। पूर्व भनेको अघिल्लो, उत्तर भनेको पछिल्लो। आषाढको अर्थ के हो भने यसलाई अहिले यो अमरकोशमा आषाढलाई पलास दण्ड भनेको छ। पलास भनेको एउटा वृक्ष हो, त्यसको एउटा चाहिँ रुख हो। दण्ड भनेको लट्ठी। र निघण्टुमा पलास वृक्षको महत्त्व बताएको छ। अब यसमा द्विजाति खास गरिकन ब्राह्मण क्षेत्रीले कुन वर्णले व्रतबन्ध उपनयन कर्म गर्दाखेरि कुन वृक्षको दण्ड धारण गर्ने त भन्ने छ। द्विजातिमा ब्राह्मण वर्णले पलास दण्ड, पलासको दण्ड धारण गरेर त्यो बटुकले भिक्षा अर्जन गर्दछ, भिक्षा माग्दछ। पलासको सम्बन्ध ज्ञानसँग छ, किन उपनयन संस्कार गरेपछि ऊ चाहिँ नि अब गुरुकुल आश्रममा गएर पढ्न जाने, त्यसमा पलास दण्ड धारण गरेको छ, भिक्षाटन गर्छ। र पलासको चाहिँ नि सम्बन्ध, पलास दण्डको सम्बन्ध, आषाढको सम्बन्ध ज्ञानसँग सम्बन्धित छ। त्यस कारणले किन जेठको पूर्णिमा भएन, किन साउनको पूर्णिमा भएन, किन अरू पूर्णिमा भएन, आषाढ शुक्ल पूर्णिमालाई किन गुरु पूर्णिमा भन्यो भन्दाखेरि पलास दण्ड, आषाढ भनेको पलास दण्डको नामबाट नाम रहेको पूर्णिमा भएको हुनाले आषाढ शुक्ल पूर्णिमालाई गुरु पूर्णिमा भनेको। गुरु भरिया कुन हुन्छ? आषाढ शुक्ल पूर्णिमाकै दिनमा भगवान वेदव्यासको जन्म भएको छ भने गुरु भनेको भगवान वेदव्यास हो कि त भन्ठान्छन्। र नेपालको पञ्चाङ्गमा हेर्ने हो भने छेउतिर दक्षिणामूर्ति पूजा भनेर लेखाएको हुन्छ। अनि त्यो दक्षिणामूर्ति भनेको को हुन्छ त्यो बुझ्न पर्यो। र दक्षिणामूर्ति भनेको को हुन्छ भन्ने बुझ्नुभन्दा पहिले सम्पूर्ण शास्त्र आगम निगमको चाहिँ नि आविष्कार प्रवर्तन उमा महेश्वर संवादे, उमा र महेश्वरको संवादबाट सम्पूर्ण शास्त्रको प्रवर्तन भएको छ। जस्तो उमाले सोध्ने, महेश्वरले भन्ने, जवाब दिने, त्यो आगम तन्त्र। महेश्वरले सोध्ने, उमाले भन्ने, त्यो निगम, त्यो वेद, यो हो। र भगवान शिवका अनेक स्वरूप छन्। भगवान शिवका अनेक स्वरूप मध्ये एउटा स्वरूप हो दक्षिणामूर्ति। किन दक्षिणामूर्ति भन्यो भने भगवान शिवले हिमालय पर्वतमा दक्षिणतिर फर्केर सर्वशास्त्रको प्रवर्तन उपदेश गरेको हुनाले भगवान शिवको त्यो स्वरूपलाई दक्षिणामूर्ति भनेको भन्ने छ। दक्षिणामूर्ति पनि ध्यान दक्षिणामूर्ति, ज्ञान दक्षिणामूर्ति दुई प्रकारको हुन्छ प्रतिमा लक्षण अनुसार। ध्यान दक्षिणामूर्ति स्वरूपले ध्यान गर्नुहुन्छ। भगवान शिवले कसको ध्यान गर्ने त? मैले सुरुमा भने हरिओम तत्सत् ब्रह्मणे नमः, त्यो ब्रह्म सुपर पावर, ब्रह्म भनेको शून्यता, एब्सोल्युट भोइडनेस, एब्सोल्युट भोइडनेस परम शून्यता भने चाहिँ के हो त? त्यो शून्यम त सच्चिदानन्दम ब्रह्मम तत् सत् ब्रह्मम तत् सङ्गीतम भनेको छ। परब्रह्म परमेश्वरको ध्यान गर्नुहुन्छ भगवान शिवले ध्यान दक्षिणामूर्ति स्वरूपबाट। अनि ज्ञान दक्षिणामूर्ति स्वरूपबाट ज्ञानको उपदेश गर्नुहुन्छ। कहिले गर्नुभयो? आषाढ शुक्ल पूर्णिमाको दिनमा हिमालय पर्वतमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश गर्नुभयो। उसो भनेदेखि कुन हिमालयमा बस्नुभयो त? त्यो पनि प्रश्न आउँछ। फेरि अहिलेको चाहिँ कुरो के छ भने एउटा भारतीयले भनिदियो लेखिदियो भने हो हो भन्छौँ, झन् एउटा अङ्ग्रेजले गोरो छालेर लेखिदियो भने हो पक्का हो भनेर भन्छौँ। नेपालीले भनेको मान्दै मान्दैन। म त जगमान गुरुङ भएँ, गुरुङले भने त मान्दै मान्दैन। तर आफ्ना तर्कले आफ्ना प्रमाणले त्यसलाई साबित गर्न सक्न पर्यो। हिमालय पर्वतमा दक्षिणतिर फर्केर ज्ञानको उपदेश गरेको हुनाले दक्षिणामूर्ति कहलायो भन्ने त शास्त्रमा छ, सबैले मान्न पर्यो। तर कुन हिमालयमा बसेर चाहिँ शास्त्रको प्रवर्तन गर्नुभयो त, त्यसको ठहर हामीले गर्नुपर्छ। कार्य कारण भावबाट हिमाल यो हो भन्न सक्नुपर्छ। यसलाई अङ्ग्रेजीमा हाइपोथेसिस भनी, कार्य कारण भाव, प्रमाणको आधारमा, प्रमेयको आधारमा। अब यसमा भगवान शिवले गौरीलाई सानिध्यमा राखेर भनेको साथमा राखेर शास्त्रको प्रवचन गरेको छ। त्यो हिमाल कुन हो भने कालिदास त्यो मूर्ख रुखको टुप्पोतिर आफू बस्छ, फेद काट्छ, त्यो रुखको हाँगा भाँचियो भने आफू पनि रुखसँगै लडेर मरौँला भन्ने त्यसलाई त्यो ज्ञान पनि थिएन, त्यो मूर्ख। काली माताको जुठो खाएर संस्कृतका महाकवि भए त्यो महामूर्ख महाकवि कालिदास। अब कालिदासले माता दुर्गाको दर्शन पाएको जुठो खाएको ठाउँ कहाँ हो त, त्यो पनि बुझ्न पर्यो। त्यो नेपालैमा पर्थ्यो अघि, सुगौली सन्धिमा भारतमा पुग्यो। जनकपुरको सिमानाबाट यदि आफ्नै निजी साधन छ भने 1 घन्टा, सार्वजनिक यातायातमा जाने भने 3 घन्टा 4 घन्टा लाग्छ। दुर्गाथान भन्ने एउटा ठाउँ छ, दुर्गाथान, त्यो गुप्तकाली, त्यो दुर्गाथानको गुप्तकालीमा भुइँमा छ, खाल्टोमा। त्यहाँ चाहिँ नि त्यो मूर्खले त्यो पनि श्रीमतीको वचनद्वारा ध्यानमा गए, कालीको जुठो खाएर महाकवि भए कालिदास। र कुमार सम्भव महाकाव्य लेख्नुभयो कुमार सम्भव। र कुमार सम्भव महाकाव्यको पहिलो श्लोक के हो त? अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। उत्तर श्याम दिशि भारतको उत्तर दिशामा देवतात्मा देवता स्वरूपका हिमालय नाम हिमालय नामका नगाधिराज पर्वत राजहरू अस्ति छन् भनेको छ। त्यो कहाँ हो? नेपाल। र विश्वमा धेरै नेपाल भएको देश, विश्वमा धेरै हिमाल भएको देश, विश्वमा धेरै हिमाल भएको देश चाहिँ नेपाल। नेपाल भन्नु र हिमाल भन्नु एउटै हो। नेपाल भन्नु र हिमाल भन्नु पर्यायवाची शब्द। हिमवत खण्डमा नेपाललाई हिमवत सानो सुन्दरम भनेको छ। सानो भनेको सानो, लिटिल भनेको होइन, सानो भनेको टाकुरा। हिमवत सानो सुन्दरम, हिमालयको टाकुरा चाहिँ सुन्दर देश नेपाल भनेको छ। त्यो नेपालको हिमाल मध्ये गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमालमा बसेर भगवान शिवले शास्त्रको प्रवर्तन गर्नुभयो। र रोल्वालिङ हिम श्रृङ्खलाको दुईटा चुचुरो, त्यसलाई गौरी शङ्कर मानेको छ। रोल्वालिङ यो तिब्बती भाषाको शब्द हो। रोल्वाको अर्थ क्रीडा, लिङ भनेको द्वीप, क्रीडा द्वीप। जस्तो कैलाशको फेदमा मानसरोवर छ, त्यस्तै गौरी शङ्कर हिमालको फेदमा छो रोल्वा, छो रोल्पा भन्छन्, त्यो छो रोल्वा, छोको अर्थ सरोवर, रोल्वाको अर्थ क्रीडा, क्रीडा सरोवर। अब मानसरोवरमा देवी देवताहरू कोही हाँस भए, कोही मुजुर भए, कोही अनेक किसिमका पन्छी भएर त्यहाँ क्रीडा गरेको छ, पौडी खेलेको छ भन्ने चाहिँ छ शास्त्रमा। तर अब रोल्वालिङ हिम श्रृङ्खलाको छो रोल्वा त्यो क्रीडा सरोवरमा क्रीडा गर्ने को? देवी देवताको क्रीडा। कुन देवी देवता? गौरी शङ्करको क्रीडा, गौरीलाई सानिध्यमा राखेको। अब कैलाश मानस सरोवरको परिक्रमामा जाँदाखेरि त्यो गौरी कुण्ड भन्ने छ, बाटोमा पर्छ, सुगाको वर्ण जस्तो हरियो पानी भएको कुण्ड चाहिँ गौरी कुण्ड। तर गौरी शङ्कर नाम गरेको हिमाल चाहिँ नेपालमा मात्रै छ। त्यसमा पश्चिमतिरको अथवा दाहिनेतिरको अग्लो चुचुरो शङ्कर, पूर्वतिरको अलि होचो गौरी, गौरी शङ्कर। तर शङ्कर गौरी भन्दैन, गौरी शङ्कर भन्दछन्।
र गौरी शङ्कर हिमाललाई महाकैलास भनेको छ। कैलाश अहिले मित्र राष्ट्र चीनको स्वशासित क्षेत्रभित्र पर्छ, तर कुनै सपाद लक्ष खस देश पश्चिम नेपालमा विकास थियो। त्यो सपाद लक्ष खस देशको उत्तर सिमाना हो कैलाश मानसरोवर। तर हामीले दाबी गर्न सकेनौँ, सपाद लक्ष खस देशको अवसान भयो। अहिलेको लिपु लेख र चाहिँ भारतले खाए जस्तो हामीले दावा गर्न सकेनौँ, त्यो छुट्यो। तर गौरी शङ्कर हिमाललाई महाकैलास भनेको छ। गौरी शङ्कर हिमालमा गौरीलाई सानिध्यमा राखेर भगवान शिवले दक्षिणतिर फर्केर ज्ञानको उपदेश गरेको ठाउँ। त्यस कारणले सम्पूर्ण शास्त्रको मेजर पोइन्ट गौरी शङ्कर हिमाल, सम्पूर्ण शास्त्रको केन्द्रबिन्दु गौरी शङ्कर। यो कसरी प्रमाणित हुन्छ त? गुरु भनेको दक्षिणेश्वर दक्षिणामूर्ति भगवान, दक्षिणामूर्ति भगवानको मन्त्रद्वारा गुरु भनेको शिव हो भन्ने कुरो प्रमाणित हुन्छ। जस्तो दक्षिणामूर्तिको अर्थ के हो अथवा दक्षिणामूर्तिको मन्त्र के हो? ओम सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरु शिव शरणम त्वाम प्रपन्नसि पालय ज्ञान प्रदाप। सर्वलोक गुरु शिव भनेको छ, सबै लोकको गुरु, गुरु भनेको भगवान सर्वज्ञनाथ दक्षिणामूर्ति भगवान। सर्वज्ञनाथ दक्षिणामूर्तिले त दिनुभयो, गौरीले दिएन भनेदेखि त काम लागेन, गौरीले दिन पर्यो। गौरीको मन्त्र के हो त? ओम यम गौरी बद बद गिरी परमेश्वरे सिद्धार्थम यम भनेको छ, गौरी भनेको छ। त्यस कारणले भगवान शिवले गौरी शङ्कर हिमालमा दक्षिणतिर फर्केर आषाढ शुक्ल पूर्णिमाको दिनमा शास्त्रको प्रवर्तन उपदेश गरेको हुनाले अनि भगवान शिव दक्षिणामूर्ति कहलाउनु भयो। आषाढ शुक्ल पूर्णिमालाई गुरु पूर्णिमा मानेको कारण अब यो हो। अब त्यसपछि अब अहिले त पशुपतिमा दक्षिणबाट खुलाएको छ बाटो, पहिले त पश्चिमबाट जान्थे। पश्चिमबाट चाहिँ पशुपति जाने बाटोदेखि गुहेश्वरी जाने बाटोमा बायाँतिर एउटा मन्दिर छ। त्यो मन्दिरमा के लेखिरहेको छ? भगवान पशुपतिनाथका गुरु दक्षिणामूर्तिको मन्दिर भनेर लेखिरहेको छ। अघि पछि बिहान एकैछिन मात्रै खुल्छ, तर गुरु पूर्णिमाका दिन दिनभरि खुल्छ। मूर्ति हेर्दाखेरि प्राचीन होइन, लिच्छवीकालीन होइन, मध्यकालीन हो, तर त्यसको इतिहास पुरानो छ। अब पुरानो चाहिँ मूर्ति हरायो होला, टुट्यो फुट्यो होला दक्षिणामूर्ति। र अब गुरु भनेको भगवान शिव हो, सर्वज्ञनाथ पार्वती पते सर्वलोक गुरु शिव भन्यो। र भगवान शिवले शास्त्रको प्रवर्तन गरेको दिन भएको हुनाले अनि आषाढ शुक्ल पूर्णिमालाई गुरु पूर्णिमा भनेको। त्यसपछि आषाढ शुक्ल पूर्णिमा बडो समन्वय गर्छ। भगवान व्यासको, वेद व्यासको जन्म भएको। पुराणहरूमा यमुनाको किनारामा भगवान वेद व्यासको जन्म भयो भनेर लेखेको छ। तर गण्डकी महात्म्य त्यो भारतमा लेखिएको ग्रन्थ होइन, अहिले तत्कालै अहिले भर्खरै लेखेको पनि होइन, 400 वर्ष अगाडि। अब अहिले बागलुङ म्याग्दी पर्वत भन्ने छ, त्यतिखेर पर्वत राज्य, पर्वतका काशीराम सूरी भन्ने विद्वानले लेखेको गण्डकी महात्म्यमा प्रष्ट रूपले माद्रिका शुक्ल गण्डकी हो, माद्रिका भनेको मादी, शुक्ल गण्डकी हो भने सेती द्वीपमा मत्स्योदरी भनेको माझी माछाबाट उत्पन्न भएको एउटा कन्याबाट वेदव्यासको जन्म भयो भनेर लेखेको छ। अब त्यो मत्स्योदरी कन्या कुन हो त? माझीले हुर्काएको, माझीको छोरी। माझीको छोरी त भन्न भएन भनेर त्यसमा आदर्श पूर्ण व्याख्या भयो। त्यो त राजाको छोरी हो, माझीको छोरी त होइन भन्छ। बडा गजबको कथा छ। अब अहिले कुरो अश्लील होइन, श्लील हो। अहिले टेस्ट ट्युब बेबी भन्छौँ भने आफ्नै श्रीमानबाट गर्भाधान गर्न सकेन, गर्भाधान गर्न सकेन भने ट्युबबाट ट्युबबाट कसको कसको वीर्य योनिमा चाहिँ छिराएर चाहिँ गर्भाधान गर्ने। आफ्नै श्रीमानको लिङ्गबाट वीर्यपात होइन, अर्कैको वीर्य ट्युबबाट गर्भाधान गर्ने टेस्ट ट्युब बेबी आयो। यो टेस्ट ट्युब बेबी जस्तो त पहिले पनि रहेछ। कथा के भन्दाखेरि एउटा राजा शिकारमा गए, राजाले मृग मैथुन देखे। मृग मैथुन देख्दाखेरि अब राजालाई काम उत्पादन भयो, लिङ्ग उत्थान भयो, उसको वीर्यपात हुन थाल्यो। ओहो, राजाको वीर्य त त्यतिकै खेर फाल्न हुँदैन भनेर एउटा पातको खोचीमा त्यो वीर्यपात गरेर सिकारी बाजले ल रानीलाई लगेर खुवा यो भनेर पठाए। सिकारी बाजले चुचोमा चाहिँ नि खोची अडाएर राजाको वीर्य लिँदै गएको थियो। उताबाट अर्को सिकारी बाज आयो, के मिठो कुरो ल्यायो, दुईटाको चाहिँ त्यहाँ द्वन्द्व हुँदाखेरि त्यो राजाको वीर्य तलपट्टि एउटा पानीको कुण्डमा खस्यो, त्यसलाई माछाले खाए। त्यो कहाँ हो त? छब्दी बाराही। छब्दी बाराहीको चाहिँ अब हामी एनिमल राइट्स भन्छौँ। छब्दी बाराहीको माछा नै बाम माछा हो। त्यो छब्दी खोलामा माछा मार्न पाइँदैन। छब्दी बाराहीको चाहिँ बाम माछा मर्यो भने मरेको मान्छे जस्तै हरियो बाँसमा सेतो कात्रोमा राखेर तुँ गरेर शङ्ख बजाएर सेती गण्डकीमा गएर त्यसलाई दाह संस्कार गर्नुपर्छ। त्यहाँको पुजारी आले मगरले दागबत्ती दिनुपर्छ। मत्स्योदरी कुण्ड। एउटा माझीले माछा मारेर ल्यायो, बडै मानको, ओहो ठुलो माछा पर्यो भने चिरेर हेर्दा हेर्दा एउटा बच्चा रहेछ, कन्या रहेछ। अनि त्यहाँबाट त्यहाँ हुर्क्यो हुर्क्यो, बाउ बुढो भयो, ल छोरी अब तिमीले डुङ्गा चलाउन जाऊ भन्दाखेरि डुङ्गा चलाउन गए। त्रिकालदर्शी पराशर ऋषि त्यहाँ आए, डुङ्गामा चढ्यो, नदीको माझ मिहिनमा गयो। उसले यसो मुहुर्त विचार गरे, ओहो यो बेलामा चाहिँ गर्भाधान गर्न सक्यो भने त एकदम चाहिँ नि विद्वान छोरो जन्मन्छ भने। आश्रममा जाउँ घरमा जाउँ मुहुर्त टरिहाल्छ। त्यहाँ त एउटा कन्या छ मत्स्यगन्धा, डुङडुङ माछा गनाउने। तिनीहरूलाई अनुनय विनय गर्न थाले पराशर ऋषिले, ल नानी यसो गरौँ यसो गरौँ भने। बाजेले भने त मान्न पर्यो, ए बाजे मलाई त लाज लाग्छ भने। अनि अहिले त तापक्रम बढ्यो, उहिले उहिले मङ्सिर पुस माघसम्ममा दमौलीमा 12-1 बजेसम्म ड्याम्मै कुहिरो ढाक। उसले कुहिरो सृजना गरिदिए, वारीले पनि देख्दैन पारीले पनि देख्दैन। त्यो डुङ्गामा गर्भाधान भयो। गर्भाधान भएपछि अनि मादी र सेतीको द्वीपमा कृष्ण द्वैपायन, भगवान कृष्ण पनि कृष्ण, व्यास पनि कृष्ण, दुईटा नदीको द्वीपमा माद्रीका शुक्ल गण्डकी हो, माद्री र चाहिँ सेती नदीको द्वीपमा जन्मेले कृष्ण द्वैपायन भए। वेदको सम्पादन 18 पुराणको रचना गरेको हुनाले भगवान वेद व्यास भए। र भगवान विष्णुको 22 अवतार र 24 अवतारमा एक अवतार भगवान वेद व्यास। त्यो भगवान वेद व्यास अहिले नेपालको धरतीपुत्र भने माझीले हुर्काएको छेत्रीको गर्भ, छेत्रीको वीर्य। अब अहिले कलियुगमा एउटा प्रश्न आयो, महिलाले चौकामा बसेर भागवत बाँच्न पाउँछ? शिखा सूत्र भएको, शिखा भनेको चाहिँ नि टुपी सूत्र भएको उपाध्याय ब्राह्मण चाहिन्छ भने, तर आफू चौकामा बसेको उपाध्याय ब्राह्मणले आफूले के भन्छ? म व्यास स्वरूपले व्यासमा बसेको छु भनेको छ। राजाको सिंहासन ब्राह्मणको व्यासासन, म व्यास स्वरूपले व्यासासनमा बसेको छु भन्छ। भने पराशर ऋषिको बाहुन भयो त। बाहुनको यिनीबाट जसरी हुन पर्थ्यो नि, जसले श्री अनि उपाध्याय बाहुनले म व्यासासनमा व्यास स्वरूपले रहेको छु भन्छ। त्यो पनि अब नेपालको धरतीपुत्र, जसले जाने त्यो श्री गणेश, त्यस्तो हो। त्यसपछि अर्को फेरि आषाढ शुक्ल पूर्णिमाकै दिनमा शुद्धोधन महाराजले मायादेवीलाई गर्भाधान गरेको, मायादेवीले गर्भाधान गरेको आषाढ शुक्ल पूर्णिमाको रातमा। कथा चाहिँ सेतो हात्ती र षड्कोण भएको ताराको रूपमा गर्भमा प्रवेश गरे जातक कथाहरूमा पाइन्छ। त्यसपछि अनि सिद्धार्थ गौतमले गृह त्याग गरे कहिले? आषाढ शुक्ल पूर्णिमाको रातमा। त्यसले महाभिनिष्क्रमण भनेर भन्दछ। अनि वैशाख शुक्ल पूर्णिमाको ब्रह्म मुहुर्तमा बिहानी पखमा उरुबेला तीर्थ भनेको अहिलेको बुद्धगया, निरञ्जना नदी अहिलेको फल्गु नदीको किनारामा अनि सिद्धार्थ गौतमले बोधि ज्ञान प्राप्त गर्नुभयो। तर सिद्धार्थ गौतमले बोधि ज्ञान त कपिलवस्तुमै प्राप्त गरिसकेको रहेछ, उसलाई कन्फ्युज रहेछ। उहाँ गएर चाहिँ रियलाइज गरे। कसरी? जब वैशाख शुक्ल पूर्णिमाको ब्रह्म मुहुर्त बिहानी पख निरञ्जना नदीको किनाराको उरुबेला तीर्थमा बोधि ज्ञान प्राप्त गर्नुभयो। ओहो, बोधि ज्ञान भनेको त अघि कपिलवस्तु महानगरमा पिताजी शुद्धोधन महाराजको बगैँचामा जमुनाको रुखको फेदमा बसेर मैले ध्यान गर्दा जुन ध्यान प्राप्त भएको थियो बोधि ज्ञान त त्यही रहेछ। अनि बुद्ध जन्मेको पनि नेपालमा, बोधि ज्ञान प्राप्त भयो भने नेपालमा, तर बुद्ध कन्फ्युज रहेछ। उहाँ गएर रियलाइज गरे। त्यसपछि आषाढ शुक्ल पूर्णिमाकै दिनमा अनि भगवान शाक्यमुनि बुद्धले वाराणसीको सारनाथ मृगदावमा पञ्चवर्गीय ब्राह्मणलाई आफूले पाएको ज्ञान दिएको छ। त्यसलाई धर्मचक्र प्रवर्तन भन्छ बौद्ध धर्मको भाषा। यो पञ्चवर्गीय ब्राह्मण पाँचजना ब्राह्मण कुन हुन् त? शुद्धोधन महाराजको छोरा जन्म्यो, बडो खुसी भएर पाँचजना ज्योतिषीहरूलाई उसको चाहिँ नाम राखेर यसको जन्मको फलादेश गर्न बोलाए। चारजना बुढा थिए, एकजना ठिटा थिए भर्खरको। चारजना बुढा जैसीले के भन्छ, महाराज यो त के जोगी हुन्छ कि राजा हुन्छ भन्छ। त्यस्तो पनि कुरा हुन्छ। डाक्टर साहब यो बिरामी के बाँच्छ कि मर्छ, त्यो त जसले पनि भन्छ। चारजना बुढा जैसीले कि राजा हुन्छ कि जोगी हुन्छ भने भर्खरको ठिटाले यो राजा हुन्छ जोगी हुन्छ, तर धर्मचक्र प्रवर्तन गर्ने जोगी हुन्छ भनेर उसले ठोक्कुवा गर्यो। अनि त्यो चारजना बुढा जैसीले के भन्यो भने शुद्धोधन महाराजको छोराले धर्मचक्र प्रवर्तन गर्नेछ, उमेर अवस्थाले हामीले त्यो धर्म श्रवण गर्न पाउने छैनौँ, तिमीहरूले चाहिँ त्यसको साथ नछोड्नु है भनेर भनिराखेको थियो। त्यो चारजना ती बुढा जैसीका छोरा, एकजना त्यो युवक जसले राजा हुँदैन जोगी हुन्छ भने तपस्यामा सँगै थिए। तपस्या गर्दा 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 अनेक किसिमको हठयोग गरे, पानी पनि नखाने, हावा मात्रै खाएर गर्दाखेरि अस्थि पञ्चरै अस्थि पञ्चर भयो। भएपछि अनि घाँसदारो गर्न जाने गाउँलेहरूले गीत गाएको सुने। कस्तो गीत भन्दाखेरि सारङ्गीको तार मजाले बेसरी तान्यो भने छिन्छ, खुकुलो गऱ्यो भने बज्दैन, ठिक्क गऱ्यो भनेदेखि राम्रो स्वर दिन्छ। त्यहाँबाट चाहिँ प्रेरणाले सिद्धार्थ गौतमले ओहो म विश्वलाई शान्ति दिन्छु भनेर म तपस्यामा आएको, यही गतिले म त मर्ने भएँ, हुँदैन अब भनेर एउटा चाहिँ नि शूद्र महिलाको सुजाताको हातबाट खिर खायो। खिर खायो त्यो पाँचजना ब्राह्मणले ओहो यो त बिटुलो भयो, अब तपस्याबाट च्युत भयो भनेर छोडेर गए। अनि सबभन्दा पहिले बोधि ज्ञान प्राप्त गरेपछि मलाई छोडेर गए ती पाँचजना बाहुन कहाँ छन् त? बुद्धगढ खोज्दै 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 जाँदाखेरि त उहाँ चाहिँ नि वाराणसीको सारनाथ मृगदावमा फेला पारे। ऊ त्यो तपस्या भ्रष्ट भएको मान्छे आयो, तर आइन होइन यसो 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 भनेर अनि ती पाँचजना ब्राह्मणलाई, पञ्चवर्गीय ब्राह्मणलाई सबभन्दा पहिले धर्मचक्र प्रवर्तन गरेपछि बुद्धम शरणं गच्छामि भएपछि अब त्यो पाँचजना ब्राह्मण पञ्चवर्गीय भिक्षु भए। र अहिले नेपालमा के भन्छ, बुद्ध धर्म भनेको त बाँडाको धर्म भोटेको धर्म भन्छ। यो बाँडाको धर्म भोटेको धर्म होइन, यो क्षेत्रीले पाएको ज्ञान सबभन्दा पहिले त बाहुनले सुनेको छ। यो क्षेत्री बाहुनको धर्म हो। क्षेत्री बाहुनले धर्म छोडेर पो बाँडाको धर्म भोटेको धर्म भएछ।
भनेपछि अब भगवान शिवले गौरी शङ्कर पर्वतमा दक्षिणतिर फर्केर शास्त्रको उपदेश गरेको दिन पनि आषाढ शुक्ल पूर्णिमा। दमौलीमा मादी र सेतीको द्वीपमा भगवान वेद व्यास जन्मनु भएको पनि आषाढ शुक्ल पूर्णिमा। कपिलवस्तु महानगरमा शुद्धोधन महाराजले मायादेवीको गर्भमा गर्भाधान गरेको पनि आषाढ शुक्ल पूर्णिमा। सिद्धार्थ गौतमले शान्तिको खोजीमा घर त्यागेको पनि आषाढ शुक्ल पूर्णिमा। र वाराणसीको सारनाथ मृगदावमा सबभन्दा पहिले धर्मचक्र प्रवर्तन गरेको पनि आषाढ शुक्ल पूर्णिमा। यस्तो किसिमको संयोग भएको छ। त्यस कारणले दक्षिणामूर्ति भगवानले शास्त्रको प्रवर्तन गरेको ठाउँ पनि नेपालको गौरी शङ्कर हिमाल। भगवान वेदव्यास जन्मनुभयो दमौलीमा मादी र सेतीको द्वीपमा। आज म चाहिँ गण्डकी महात्म्यको वाक्य सुनाउँछु, तपाईँले पढ्नुहोस् गण्डकी महात्म्य। अहिले नेपाल संस्कृत विश्वविद्यालयले छपाएको छ नेपाली अर्थसहित। र गण्डकी गर्भ देशमा अघि पार नाम गरेका राजाले राज्य गरेका थिए। अनि गण्डकी गर्भ देशलाई पारकोट पनि भन्दथे। पारकोटे अन्य तीर्थञ्च वर्तते पुण्यदायकम माद्रिका शुक्ल गण्डक्यो सङ्गमे शङ्कराविदम तपस्सकार तत्रैव पराशर महामुनि पराशर गुह तत्र तपसिद्धि प्रयाहि जज्ञे मत्स्यधरी पुत्र तत्र दीपे पराशरात् पुराण संहिता कर्ता वेदशास्त्र प्रवर्तक। मादी र सेतीको द्वीपमा पराशर गुफा छ पारिपट्टि, वारिपट्टि व्यास गुफा। व्यास गुफा भने तल्लो तल माथिल्लो तल, माथिल्लो तललाई अहिले ध्यान गुफा भनेर व्याख्या गरेको छ, तल्लो तलले ज्ञान गुफा वारिपट्टि। त्यो प्रमाण यो हो। त्यस कारणले अब बौद्ध जातक कथाहरू पढ्ने हो भने गर्भाधान भएको, महाविनिष्क्रमण गृह त्याग गरेको र धर्मको उपदेश गरेको भने यो पर्व चाहिँ शैव र बौद्ध नेपाली मानसिकताले समन्वय गराएको छ। भगवान शिवले शास्त्रको उपदेश गरेको पनि आषाढ शुक्ल पूर्णिमा, शाक्यमुनि बुद्धले प्रथम धर्मचक्र प्रवर्तन गरेको पनि आषाढ शुक्ल पूर्णिमा। यो त नेपालको आफ्नो परम्परा हो, नेपालको धरती पुत्रहरूको वर्चस्व हो। त्यसमा हामी नेपालीहरूले गौरव गर्नुपर्छ र आषाढ शुक्ल पूर्णिमाले शैव बौद्धलाई समन्वय गराएको छ भन्ने यो मेरो ठहर हो। मेरो कुरा सिद्धियो। अब यहाँहरूको चाहिँ के जिज्ञासा, यो कुरो त होइन, तिमीले बढ्ता गफ गर्यो, यो कुरो त यसो हो नि भन्न पनि भन्न सक्नुहुन्छ। अझ यो कुरो हामीले बुझेनौँ त्यसले प्रश्न पारिदिनुहोस् न भन्न पनि सक्नुहुन्छ। मैले भन्न पर्ने कुरा यति हो। अब यहाँहरूको चाहिँ कुरा सुनौँ अनि फेरि हामी सत्सङ्गमा अगाडि बढौँ।
हार्दिक धन्यवाद आजका प्रवचनकार नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सरलाई महत्त्वपूर्ण प्रवचनको लागि। महानुभावहरू, अब हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। यहाँहरूले विषयसँग सम्बद्ध रहेर आफ्ना राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। मैले फ्लोर ओपन गरेको छु। महानुभावहरूको केही छ भने कृपया यहाँहरूले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। राख्न खोज्नु भएको तपाईँले? माइक खोलेर राख्नु न।
नमस्कार।
नमस्ते।
गङ्गा भण्डारी। हजुर, म यो शिव भगवान चाहिँ अजन्मा हुनुहुन्छ भनेको मैले त सुनेको, तर हजुरले त अब पुरै शरीरै हुनुहुन्थ्यो जस्तो कुरा आउनुभयो, के हो यसको कुरा?
हजुर। अब भगवान शिव शरीर नभएकन सतीदेवीलाई बिहा गर्छ।
उसको आमा पनि छैन, बुवा पनि छैन, कहाँबाट आउनुभयो पनि थाहा छैन भनेर त्यस्तो वर्णन गरे रहेछ, मलाई थाहा भएन, त्यही भएर के रहेछ?
अब त्यहाँ त नरस्वरूपले आउनुभयो, तर उहाँको गोत्र पनि छैन, बाउ पनि छैन, आमा पनि छैन भन्दाखेरि अब मैले अघि नै भने नि भगवान शिवले पनि ध्यान गर्नुहुन्छ।
हजुर।
कसको ध्यान गर्ने? परब्रह्म परमेश्वरको ध्यान गर्नुहुन्छ भने ब्रह्मा विष्णु महेश्वर कहाँबाट जन्म्यो त? शून्यताबाट जन्म्यो। शून्यता, अब्सोल्युट भोइडनेस। शून्यता भनेको परब्रह्म परमेश्वरबाट जन्म्यो, त्यसबाट जन्मेको। भने भगवान शिव कहाँ जन्म त? भगवान शिव जन्मेको नि नेपालै हो, किनभने पार्वतीले रचना गरेको। पार्वती पर्वतमा जन्मेको हुनाले पार्वती भन्यो, पर्वतमा जन्मेकोले पार्वती, पार्वतीले रचना गरेको शिवको देश, भगवान बुद्धको जन्मभूमि, अनेकन सिद्ध साधकहरूको साधनाको थलो हो। त्यस कारणले अब अयोनिज त कोही पनि हुँदैन, सबै शरीरै हो। अशरीरी त कर्ण पिचासी नै मात्रै हुन्छ, यसले बोल्छ मान्छे देख्दैन, सबै शरीरकै हुन्छ, सबैको देह धारण गरेको हुन्छ।
अब अरू महानुभावहरूले राख्नुहोला कृपया। महानुभावहरू, यहाँहरू कसैको केही छ भने यहाँले राख्नुहुनको लागि म अनुरोध गर्दछु। बिना म्याडम, प्राध्यापक डाक्टर बिना म्याडम।
नमस्कार नमस्कार। जगमान सरले कति राम्रोसँग सबै कुरा यता सनातनीको पनि बौद्धको पनि सबै कुरा समेटेर सबै बताइदिनु भयो। अझ प्रष्ट त हामीले जुन दक्षिणामूर्ति भन्छौँ, दक्षिणामूर्ति चाहिँ नि के हो त, कसको मूर्ति हो, के हो, र शिवले कसरी यता कतापट्टि फर्केर अब उपदेश गर्नुहुन्छ, त्यो कसरी अब आगममा निगममा कसरी त्यसलाई चाहिँ नि लिएको छ भनेर साह्रै सरल तरिकाले हामी सबैलाई बुझाइदिनु भयो। त्यसको लागि आभार व्यक्त गर्छु म चाहिँ, धेरै कुरा थाहा पायो, मलाई अरू भन्नु केही छैन।
चेतनाजीले सोध्न खोज्नु भयो? ल माइक खोलेर भन्नुहोस् न तपाईँले। चेतनाजी माइक खोल्नुहोस् न।
अफ हजुर हजुर नमस्ते सर।
फर्के आयो नि फोटो।
हजुर हजुर
तपाईँको शिर माथि फर्काउनुहोस् न।
हजुर नमस्ते, धन्यवाद।
ल भन्नुहोस्।
खास मैले मतलब भन्न खोजेको कस्तो भने शिवको हाम्रो जलहरी हुन्छ नि, उत्तरतिर फर्किने हुन्छ होइन, त्यस्तै अनि कुनै फेरि पूर्व पनि हुन्छ पश्चिम पनि हुन्छ, त्यो खास के हो एकचोटि मलाई चाहिँ अलिक खुल्दुली भएको के। यता दरबार स्क्वायरमा चाहिँ फेरि पूर्वतिर फर्किएको छ क्या महादेव, जस्तै जलहरी, त्यो के फरक छ कि त्यस्तै केही मतलब छैन, त्यो एउटा थाहा पाउन मन लाग्यो। हस् धन्यवाद, नमस्ते।
अब जलहरी पूर्व पश्चिम र दक्षिणतिर फर्कदैन। कतै दुर्घटना पर्यो, मिसप्लेस भयो, पछिका मान्छेले सच्याएनन् भनेदेखि पूर्वतिर पनि फर्किया होला, पश्चिमतिर पनि फर्किया होला, दक्षिणतिर पनि फर्किया होला, तर जलहरी चाहिँ नि उत्तरतिर फर्कन्छ। त्यो जलहरी के हो त? उत्तरतिर फर्कनुपर्छ। अब जलहरी के हो भने अब हाम्रो मूर्त कला अमूर्त कला भन्छन्। यो जगत कस्तो छ? जगत कस्तो छ? प्रकृति पुरुषात्मकम जगत। यो जगत र प्रकृति र पुरुष युक्त छ भनेको छ। त्यो प्रकृति पुरुषात्मकम जगत भन्ने जुन प्रिमिटिभ फिलोसफी हो, त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन हो शिवलिङ्ग। कुरो फेरि अश्लील कुरा आयो, तर अश्लीललाई श्लिषको रूपमा मान्नुपर्छ। एकाडेमिक अम्ब्रेलाभित्र त्यो कुराहरू हुनुपर्छ। माथिको लिङ्ग त्यो पुरुषको चिन्ह हो, तलको हामी जलहरी भन्छौँ त्यो योनि हो, योनिकै आकारको हुन्छ। अब किनभने नदी उत्तर वाहिनी हुनुपर्छ, नदी उत्तर वाहिनी भयो भने धेरै पवित्र। काशी किन पवित्र भएछ? काशीमा भागीरथी गङ्गा उत्तर वाहिनी छ, उत्तर वाहिनी भयो भने त्यो पवित्र भयो। नेपालमा उत्तर वाहिनी कहाँ छ त? गोकर्ण।
गोकर्ण।
हामी गोकर्ण श्राद्ध भन्छौँ। गोकर्णेश्वर महादेवको बागमतीको किनारामा टहरो बनाएको छ, विष्णु पादुका नि बनाएको छ। तर गोकर्णेश्वर महादेवको मन्दिरबाट उता सुन्दरी जल जाने बाटोतिर 5 मिनटको ड्राइभिङमा गएपछि त्यो उत्तर गया भन्ने गेट देखिन्छ। त्यहाँबाट भित्र गएपछि त्यहाँ कान्ति भैरव, कान्ति भैरवको पछाडिपट्टि बागमती उत्तर वाहिनी छ।
हजुर।
श्राद्ध गर्ने ठाउँ त्यहाँ हो। अहिले बेत्रावतीतिर पनि उत्तर वाहिनी भनेको छ, उता मालुङ्गामा पनि उत्तर वाहिनी काली गण्डकी भनेको छ। यानि नदी उत्तर फर्क्यो भने त्यो पवित्र हुन्छ। त्यस कारणले जलहरीको पनि त्यो पानी बग्ने ठाउँलाई योनि मार्ग भन्दछ आइकोनोग्राफीको भाषामा, योनि मार्ग। अनि अब अहिले फेरि त्यो माथिको शिवलिङ्ग मानव लिङ्गको सिम्बोलिक होइन भन्ने छ, त्यसलाई आदर्शमय व्याख्या भयो। तर दक्षिण भारतको गुड्डी मल्लममा परशुरामेश्वर शिवलिङ्ग भन्ने छ। त्यो मानव लिङ्गको पृष्ठभूमिमा हातमा बन्चरो लिएको पुरुषको मूर्ति अङ्कित गरेको छ। त्यो मानव लिङ्गको आकृतिमा छ। गोपीनाथ रावको एलिमेन्ट्स अफ हिन्दू आइकोनोग्राफी हेर्ने हो भने त्यसको चाहिँ नाप नक्सा त्यसको फोटो देखाएको छ। वासुदेव उपाध्यायको प्राचीन भारतीय मूर्तिकला हेर्ने हो भने मथुरातिर भने मानव लिङ्गको आकृति, गुड्डी मल्लममा त मानव आकृति छ, तर मथुरामा पाइएकोमा मानव आकृति चाहिँ छ, लिङ्गको प्रकृति छ। अब यो प्रिमिटिभ हो। अहिले सिन्धु घाटी सभ्यतामा जाने योनिको आकृति भएका माटाका शिलहरू पाइन्छन् त्यहाँ। जलहरी पनि तीन थरीको हुन्छ, एकै थरीको हुँदैन। नागर, द्रविड, बेसर। नागर शैली भनेको दक्षिण भारतको अष्टकोणाकारको, र अष्टकोणाकारको शिवलिङ्गको जलहरी अहिले नेपालमा पाइएको छैन। के द्रविड भनेको दक्षिण भारतको अष्टकोणाकार, अनि नागर भनेको उत्तर भारतको चतुष्कोणाकार, बेसर भनेको गोलाकार। त्यो द्रविड र चाहिँ नागरको मिश्रण भएको। नेपालमा चाहिँ नि बेसर कि गोलो पाइन्छ कि नागर चतुष्कोणाकारको पाइन्छ। बेसर शैलीको लिच्छवीकालीन जलहरी हेर्ने हो भने ठ्याक्कै योनिको आकृतिको छ। अब यो टुकुचादेखि पारिपट्टि बाटोको नजिकै अहिले त मान्छेले चारैतिरबाट घेरे त्यो गुणवती, मानदेवका रानी गुणवतीको अभिलेख सहितको शिवलिङ्ग छ त्यहाँ। बेसर शैलीको शिवलिङ्ग छ, ठ्याक्कै योनिको रूपको छ। अझ अघि मैले भने दक्षिणामूर्तिको मन्दिर, त्यसको प्राङ्गणमा पनि अभिलेख नभएको लिच्छवीकालीन एउटा शिवलिङ्ग छ, त्यो पनि बेसर शैलीको ठ्याक्कै योनिको प्रतीक छ। त्यस कारणले प्रकृति पुरुषात्मकम जगत र चाहिँ जलहरीको योनि मार्ग, जलको निकास उत्तरतिर फर्काउनुको कारण गङ्गा नदी उत्तर वाहिनी भयो भने त्यो पवित्र। अब पूर्वतिर फर्केको छ, पश्चिम फर्केको, दक्षिण फर्केको छ, त्यो पहिले मिसप्लेस भयो, मान्छेले यो यसो गर्नुपर्छ भन्ने मान्छे भएन र उत्तरतिर फर्काउनुपर्छ।
यस, हस्, धन्यवाद। नमस्ते।
नमस्ते।
अब अरू महानुभावहरू यहाँ कसैको केही छ भने यहाँले राख्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। महेश्वर गुरुले बोल्न खोज्नु भएको छ, म गुरुलाई अनुरोध गर्न चाहन्छु।
डाक्टर साहब नमस्कार। डाक्टर साहब
नमस्ते गुरु, प्रणाम गरेँ हजुर।
एउटा कुरा भन्नु मन लागेर।
हजुर हजुर, ल आज्ञा होस्।
जलहरीको उत्तरतिर फर्कने चाहिँ त्यो सर्वव्यापी कुरा हो।
हजुर।
तर डाक्टर साहबले याद गर्नुभएको छ कि छैन, जमलको हाम्रो विश्व ज्योति हलको पश्चिमतिर फुटपाथमै एउटा खाल्टो छ बायाँतिर।
हजुर।
त्यो खाल्टोमा यमेश्वर भन्ने शिवलिङ्ग छ। यमेश्वर सम्भवतः त्यो यमेश्वरबाट नि यसलाई ज भन्ने चलन छ, जमेश्वर जमेश्वर भन्यो भने जमल हुन गएको जस्तो मलाई लाग्छ। अनि त्यसको जल चाहिँ दक्षिणै फर्केको छ यमेश्वर भएको कारण। यो याद गर्नुभएको छ कि छैन डाक्टर साहब?
मैले त्यहाँ देखेको छु यमल भनेको जुम्ल्या जोडा, यहाँ जोरपाटी भनेको छ।
यमल भने त जोडाको कुरा हो, तर यमेश्वर, यमल होइन, यमेश्वर त्यो यमतिर फर्केको हुनाले यमेश्वर, दक्षिणतिर त यमराज बस्छ नि।
हजुर।
त्यसकारण त्यो यमेश्वर हो। त्यो यमेश्वरकै उसबाट जमेश्वर जमेश्वर भन्नाले जमल हुन गएको जस्तो मलाई लाग्छ। अनि अर्को एउटा कुरा, महादेवको गोत्र पनि छैन, यो पनि हो। उहाँले धेरै ठाउँमा यो उल्लेख भएको, शास्त्रहरूमा उल्लेख भएको कुरा हो। तर सप्तशती चण्डीको प्राधानिक रहस्य एउटा पढ्नुहोस् न डाक्टर साहबले। सप्तशती चण्डीको प्राधानिक रहस्य।
हजुर।
त्यसमा शून्य अवस्थामा, काम जुन केही पनि नभएको अवस्थामा, गाढा अँध्यारो अवस्थामा एउटी नारी प्रकट भयो भन्ने त्यहाँ स्पष्टै उल्लेख भएको छ। विशाल लोचना नारी बभूव तनु मध्यमा, ठुल्ठुला आँखा भएकी, मध्यम शरीर, मोटी पनि होइन दुब्ली पनि होइन, मध्यम, चिटिक्क परेकी भनौँ न। त्यो नारी त्यहाँ अरू देवी दुर्गा यस्तो के नाम आएको छैन, नारी नै शब्द छ डाक्टर साहब, नारी बभूव भन्ने राखेको छ। अनि उहाँले आफैले यो शून्यता हटाउनु पर्यो भनेर ससर्ज मिथुनम स्वयं, उहाँ चाहिँ एउटै नारी, श्रीमान छैन, तर आफैले नै ससर्ज मिथुनम स्वयं, मिथुन माने जोडी, तीन जोडी चाहिँ उहाँले सिर्जना गर्नुभयो। ब्रह्मा र सरस्वती, लक्ष्मी र नारायण, उमा र महेश्वर। अनि उनीहरूबाट नै यो सब सिर्जना भयो। त्यसकारण त्यहाँ बिना बाउका सन्तान यी तिनैजना। यो चाहिँ प्राधानिक रहस्यमा छ डाक्टर साहब। त्यो एकचोटि अध्ययन गर्नुभयो भने पछि पछि हामी यसमा छलफल गरौँला नि।
हुन्छ।
धन्यवाद डाक्टर साहब, नमस्कार।
अब त्यो जमलको शिवलिङ्ग मैले पनि देखेको थिएँ, दुईटा जोडा, त्यो लिच्छवीकालीन कृति होइन, त्यो चाहिँ पूर्व मध्यकालको जस्तो छ, तर दक्षिणतिर फर्किया छ दुइटै, उत्तरतिर फर्कन पर्ने विपरीत भयो, विपरीत। अब यसमा सपरित विपरीत भन्ने हुन्छ, सपरित विपरीत।
मैले त तर्क राखिहालेँ नि, यमराज दक्षिणतिर फर्केको, दक्षिणमा बसेको हुनाले महादेवले पनि दक्षिणै हेर्नुभयो त्यति बेला, अनि उत्तर हेर्नुभएको महादेवले दक्षिण हेर्नुभयो त्यति बेला, त्यसकारण त्यो जलहरी पनि दक्षिणै फर्किन गयो भन्ने मेरो विचार।
हजुर, हो हो हजुर।
पछि हामी सल्लाह गरौँला नि यो विषयमा।
हस् हस् हजुर हस्, ठुलो कुरा आज्ञा, ठुलो कुरा।
अरू महानुभावहरू कसै केही छ भने यहाँले राख्नुहोला। महानुभावहरू यहाँहरू कसैको केही छ? कसैको? प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर पनि हुनुहुन्छ। म सरलाई अनुरोध गर्न चाहन्छु सरको छोटो मन्तव्यको लागि। सर भर्खर आउनु भएको जस्तो लागेको छ मलाई, लाग्न चाहिँ तैपनि सरको।
नमस्कार है, नमस्कार जगमान सर, महेश्वर जुजु गुरुलाई नमस्कार, सबै गुरुहरूलाई नमस्कार।
नमस्ते।
म भर्खरै आइपुगेको हो। अब गुरु पूर्णिमाको सबैमा सत सत नमन छ। मेरो लागि अब गुरुहरू त गुरुहरू भइहाल्नु भयो, त्यसबाहेक पनि विद्यार्थीहरू मेरो लागि गुरु गुरुआमाहरू। अब जगमान सर हुनुहुन्छ, मैले जगमान सरको सुन्न पाइनँ, भर्खर घर आइपुगेँ। म युट्युबमा सुन्छु, सन्दीप भाइले सुनाइदिनु होला। अरू त मेरो खास भन्नु छैन, अब विषयवस्तु नबुझिकन भन्ने कुरा आएन।
यो जलहरीको दिशा सम्बन्धी कुरा भइरहेको थियो डाक्टर साहब।
ए जलहरीको,
जलहरीको दिशासँग सम्बन्धित।
जलहरीको दिशा सम्बन्धी त अब यो चाहिँ खालि मगज चक्कर खाने कुराहरू मात्र भन्छ। अब सन्दीप भाइ मार्फत, महेश्वर जुजु गुरु मार्फत नै मैले थाहा पाएको। हाम्रो यो जमलमा पनि दक्षिणाभिमुख जलहरी छ। अब त्यस्तै गरिकन भक्तपुरमा पूर्वतिर फर्केको जलहरी छ। त्यस्तै गरिकन मेरो अहिलेको अध्ययन अनुसन्धानको मूल विषय रहेको नङखेलका पुरातात्विक ऐतिहासिक सम्पदा, सांस्कृतिक सम्पदा ईशानेश्वर महादेव ईशान दिशातिर उन्मुख जलहरी छ नन्दीकेश्वर महादेवको। अब मैले जोसित स्रोत व्यक्तिहरूसित सोद्धाखेरि पनि पूर्वकालदेखि नै यो जलहरी आफ्नो खास दिशातिर फर्केको छ। अब जलहरी त उत्तरतिर फर्किनु पर्ने हुन्छ, तर जलहरी अब सयौं वर्षदेखि नै हामीहरूले अहिलेसम्म थाहा पाउँदै आएको यो ईशान दिशातिर नै छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तै गरिकन सन्दीप भाइ मार्फत नै मैले थाहा पाएँ, मैले गएर हेर्न पनि गएको हुँ। एकदमै त्यो विश्वज्योति हलको अघि पनि मैले विश्वज्योति हलको कुरा महेश्वर जुजुबाट सुने, त्यहाँ दक्षिणतिरै फर्केको छ। त्यस्तै गरिकन हामीहरूको यो के भन्छ दक्षिण बाराही, त्यहाँ मसान छ, त्यहाँ पनि केही समय अगाडि दक्षिणतिर फर्केको जलहरी दक्षिणतिर फर्केको शिवलिङ्ग छ। त्यसकारण जुन दिशा जुन कोणतिर फर्केको छ ती शिवलिङ्गहरू प्रतिमा लक्षण विज्ञान आफ्नै ठाउँमा छ, तर मलाई लाग्छ तान्त्रिक शैव तान्त्रिक दर्शन सिद्धान्त अनुसार स्थापित भएका हुन्। जे मन लाग्यो जसले उटपट्याङहरूले यसरी चाहिँ फर्का उसरी फर्का चाहिँ त्यो चाहिँ बेग्लै कुरा हो। त्यसकारण यो चाहिँ निकै महत्त्वपूर्ण पक्ष छ र यसको बारेमा मैले अध्ययन गर्दैछु। अब यो दसैँ अगाडिसम्ममा प्रकाशमा आउने आशा छ। अब हेरौँ, अब नन्दीकेश्वर महादेवले के आशीर्वाद दिन्छ। अब म यति नै भनौँ सन्दीप भाइ।
धन्यवाद सर। म जगमान सरलाई सानो निवेदन गर्न चाहन्छु। मैले पनि एउटा सानो पद्धति चाहिँ एउटा फेला पारेको छु। त्यो पद्धतिमा पनि त्यो उत्तराभिमुख भइकन पनि यो शैवागम पद्धति नै हो, त्यसमा अरू दिशाहरूतर्फ पनि फर्कन सक्ने भन्ने जस्तो केही सङ्केत चाहिँ त्यो स्पष्ट नै नभए पनि त्यसबाट केही सङ्केत चाहिँ हजुरको मैले पाएको छु। म छिट्टै यो चाहिँ एउटा प्रवचन नै हाम्रै कार्यक्रममा यहाँ म छिट्टै निकट भविष्यमै म गर्ने अनुरोध गर्न चाहन्छु। यो अलिकति यो जटिल विषय छ, अब अहिलेसम्म यो प्रकाशमा नआएको चिज हो, तैपनि हाम्रो यो आगम परम्परामा र यो कतिपय स्थानमा भक्तपुरकै अघि सरले पनि, पुरुषोत्तम सरले पनि भन्नुभयो, तिनवटा नभइकन अझै कतिपय आगमहरूमा त पश्चिममा पनि, पश्चिमतर्फ पनि जलहरी अभिमुख भएका त्यस्ता शिवलिङ्गहरू, जलहरी नै नभएका लिङ्गहरू पनि हामी कहाँ प्रशस्त पाइन्छन्। जस्तो एउटा उदाहरणको लागि हामीले भन्ने हो भने पनि पशुपतिनाथमै रहेको ब्रह्मनाल, त्यो तारेश्वर महादेव जुन छ, त्यो जलहरी नै नभएको लिङ्ग र त्यो जलहरी पनि त्यो अलिक फरक शैलीमा, त्यसको अलिकति दार्शनिक अलिकति पृष्ठभूमि सहितका लिङ्गहरू पनि हामीले फेला पार्न सक्छौँ। हजुरको त्यो अब त्यो छिट्टै म प्रस्तुत गर्ने, मैले छिट्टै गर्ने म प्रयास गर्नेछु, यो पनि सरलाई निवेदन गर्न चाहन्छु। र अरू कसैको केही छ भने यहाँहरूले राख्नुहोला, नत्र छैन भने म सरलाई नै त्यो अब यो सरको प्रवचनलाई बिट मार्नको लागि म अनुरोध गर्छु। कसैको केही छ भने यहाँहरूले राख्नुहोस्।
कुनै साथीहरूको केही छैन जस्तो छ। मेरो कुरो त अब मैले सिद्ध्याएँ। र अब यो चाहिँ नि जलहरी उत्तरतिर फर्कने सर्वमान्य सिद्धान्त हो, किनभने गङ्गा नदी उत्तर वाहिनी हुनुपर्छ। तर अब अहिले चाहिँ नि दक्षिणतिर फर्कने यतातिर फर्कने भनेको कुनै उद्देश्य अनुसार सपरित विपरीत भन्ने कुरा हुन्छ। त्यो तन्त्रको कुरो, कुनै अगति पर्यो मान्छे, अगतिको मसान भयो, त्यसलाई गाउँघरतिर चाहिँ नि के भन्छ भने यो बोक्सी छ, बोक्सी छ भने उतानो परेर गाड्ने होइन, मान्छे उतानो परेर गाड्छ नि, यसले गोटो पारेर गाड्ने भन्ने चलन छ। त्यस्तै कुनै उद्देश्यले, तान्त्रिक विधानले, कुनै आचार्यहरूले यसो गर्ने नि भनेर पूर्व पश्चिम दक्षिणतिर फर्काएको हुनसक्छ। तर सर्व स्वीकृत सिद्धान्त उत्तर वाहिनी गरेर त्यो जललाई उत्तरतिर फर्काउने अब त्यस्तो हो। अब त्यसमा अझै पनि अनुसन्धान पनि गर्दै जाउँ र कुनै प्रयोजन अनुसार, तान्त्रिक विधि अनुसार कुनै दोष निवारणको लागि, सर्वारिष्ट निवारणको लागि त्यस्तो गराएको, कुनै आगम अनुसारको पश्चिम नाय छ, पश्चिम आम्नाय छ भनेदेखि पश्चिमतिर फर्काउने भनेर कुनै आचार्यले त्यस्तो आफ्नो मत बनाएको पनि हुनसक्छ। मेरो कुरा यति हो बाबु, अरू छैन।
हार्दिक धन्यवाद। तन्त्र चर्चा परिवारको हजुर
र अब चाहिँ नि भोलि गुरुपूर्णिमा सबैलाई चाहिँ सद्ज्ञान सद्बुद्धि प्राप्त होस् भन्ने त्यही शुभकामना दिन्छु बाबु। ल, सबैको जय होस्।
हार्दिक धन्यवाद सर। तन्त्र चर्चा परिवारको 298औं श्रृङ्खलामा नेपाल ऋषि वरिष्ठ संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङ सरले यो हाम्रो कार्यक्रममा आएर सरले आफ्नो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु र उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला एवं सज्जनवृन्दलाई पनि हार्दिक धन्यवाद टक्राउँछु। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। साथै गुरुपूर्णिमाको सबैलाई शुभकामना छ र यति निवेदन गर्दै अर्को हप्ता फेरि उपस्थित हुने वाचासहित यहाँहरू समक्ष म बिदा माग्न चाहन्छु र यो कार्यक्रम अन्त्य भएको म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।